नमस्ते साथीहरू, आज म तपाईहरु माझ यो कुर्सीको एउटा प्याटर्न लिएर उपस्थित भएको छु र यो प्याटर्न तपाईलाई सिकाउन लागिरहेको छु। हेर्नुहोस् है, यो प्याटर्न सिक्नको लागि तपाईले मेरो भिडियो पुरा हेरेर तपाईले पनि घरमा ट्राई गर्नुहोस्। यसलाई टेबल क्लोथ बनाउनुहोस् या केही सिरकहरू छोप्ने, सिरानीहरू छोप्ने के पनि बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यसको लागि मैले लिएको छु 4 प्लाईको उन अनि मैले लिएको छु कुर्सी 2.5। र आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला हामीले यो गाँठो बनाऊँ है। र 1 2 3 4 5 6 7, सातवटा चेन बनाएपछि हामीले यो पहिलो चेनमा यसलाई लगाएर सिङ्गल कुर्सी तान्नुहोस्। त्यसको बादमा यसलाई फेरि एकपल्ट जोइन गर्नुहोस्। अब यहाँ हामीले डबल कुर्सी गरेर चारपल्ट तान्नुपर्छ है। 1 2 3 4, चारवटा कुर्सी तानेपछि चारवटा यो बनाइसकेपछि 1 2 दुईटा साङ्ली तान्नुहोस्। फेरि यहाँ चारवटा घर बनाउनुहोस्। 1 2 3 4, 4 बनाइसकेपछि फेरि हामीले दुईटा चेन तानौँ। त्यसो गरेर फेरि हामीले चारवटा घर बनाऊँ। 1 2 र हामीले 4 4 4 4 गर्दाखेरि हामीले 4 1 4, 4 8, 4 3 12, 4 4 16, 16वटा हामीले उयो गरेर यहाँनिर हामीले बिचमा दुई दुई साङ्ली तानेर 3 जग्गा बनाइसकेको छौँ। यहाँ अब हामीले फेरि अर्को जग्गा एक जग्गा बनाउनु पर्छ साङ्ली दुई तानेर 1 2। यहाँबाट हामी एकैचोटि यहाँनिर जान्छौँ। यहाँ हामीले 12वटा घर बनाउनुपर्छ। 1 2 3 डबल कुर्सी गरेर 12 बनाउनुपर्छ। र हाम्रो यो 12वटा भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा। र अब हामीले यहाँ 3 साङ्ली तान्नुपर्छ। 1 2 3, 3 तानेपछि जुन चाहिँ यो अघिको हाम्रो 2 साङ्ली थियो त्यहाँनिर फेरि लगाएर हामीले 12वटा घर बनाउनुपर्छ है। 1 2 12 घर बनाउनुपर्छ। त्यसै गरेर हामीले फेरि 3 साङ्ली तानेर यसमा 12, फेरि 3 साङ्ली तानेर यसमा 12 भनेर हामीले यो कम्प्लिट गर्नुपर्छ। जम्मा हाम्रो 4 4 12 12 12 12 गरेर 4 कोठा बनिन्छ र हामीले यसमा प्याटर्न बनाउनुपर्छ। फेरि 3 साङ्ली तानौँ, 1 2 3। फेरि हामी यहाँ गएर 12वटा घर बनाऊँ है।
र यो हाम्रो लास्टको बाह्र पनि कम्प्लिट भयो। अब यहाँ चाहिँ हामीले यसलाई एक साङ्ली तानेर यहाँनिर यसलाई जोइन गर्नुपर्छ है। र यसलाई कुनै चेन तान्नु पर्दैन र एक साङ्ली एक कुर्सी मात्रै गरेर धागोलाई काटिदिनुहोस् यहाँ है। र यसै गरी मैले यहाँ बनाएको छु है। र म तपाईलाई जोडेर देखाउने छु, अब जोड्ने तरिका बताउने छु। र आउनुहोस् जोड्ने तरिका सिकौँ। हामीले जोड्दाखेरि यो जुन चाहिँ पहिलाको बाह्रको भाग छ त्यसमा तपाईँले जुनै कलर आफूलाई म्याचिङ कलर लगाउन सक्नुहुन्छ। र मैले यो रेड र येल्लोको बनाएको छु है, यहाँ घाँसेर। अब तपाईँले बाह्रै बनाउनुपर्छ है। एक, दुई, र जुन चाहिँ यो फर्स्टको छ यसलाई पुरा यहाँसम्म हामीले बुनेर ल्याउनुपर्छ, पहेँलो लगाएर यहाँसम्म। र म पुरा लगाएर तपाईँलाई देखाउनेछु। यो बाह्र उयो बनिसकेपछि चाहिँ हामीले यहाँनिर यसलाई यसरी टाइट गरिदिनुहोस् है। फेरि बाह्र बनाएर फेरि यहाँ टाइट गरिदिनुहोस् र यसरी पुरा बनाउनुहोस्। त्यसको बादमा धागोलाई कट गरिदिनुहोस् है। र अब फेरि अर्को बाह्रपल्ट, एक, दुई, तिन, यसलाई सिर्फ यहाँसम्म गर्नुहोस्, त्यहाँबाट हामीले जोड्नुपर्छ है। र मैले यहाँसम्म जोडेँ। अब आउनुहोस् जोड्ने तरिका सिकौँ। जुन चाहिँ यो हामीले बनाएको छ फुलको भाग, त्यसमा ल्याएर यो बाह्र यहाँको बाह्र गरेर हामीले यो अर्को उयोलाई यसलाई तानेर यसरी ल्याएर यहाँ जोड्नुहोस् र टाइट गरेर अब तपाईँले यसलाई यतिकै राखेर फेरि यतापट्टिकोमा जानुहोस् जोड्नुको लागि। यसलाई फेरि कम्प्लिट गर्नुहोस् पुरा यहाँसम्म। र म पुरा यहाँसम्म बुनेर यो लाएर फेरि म तपाईँलाई देखाउनेछु। र हामीले यहाँसम्म पुग्नुभन्दा पहिला फेरि यसलाई हामी एकपल्ट जोड्नेछौँ ताकि यो हामीले फुल यसरी बनाउन सकौँ है। र जोड्दाखेरि तपाईँले यहाँबाट यसलाई ल्याउनुहोस् अनि यसरी जोड्नुहोस् है। यो जोडिसकेपछि तपाईँको यो हामीले अब जोड्दै जाँदाखेरि यसलाई हामीले यस्तो पाराको फुल बनाउँछौँ। र अब चाहिँ यसलाई कम्प्लिट गर्नुहोस् पहिला। म कम्प्लिट गरेर तपाईँलाई देखाउनेछु। र यो हाम्रो फर्स्ट जोडाइ कम्प्लिट भयो। अब सेकेन्डको लागि तपाईँले फेरि म यहाँ धागो कट गर्दैछु है। सेकेन्डको लागि फेरि तपाईँले यो यसलाई फेरि सुरु गर्नुहोस् बुन्नुको लागि है। र सेम त्यही यहाँबाट लाउनुहोस्, अनि यहाँबाट धागो निकालेर फेरि यो 12 पल्ट यसलाई सिलाइ थप्दै जानुहोस्। र यो कम्प्लिट भयो। र अब फेरि यसलाई हामीले जोड्दाखेरि यस्तो पाराले जोड्नुपर्छ। र यसको फुल यहाँ बनिन्छ। तपाईँले यहाँबाट लिनुहोस् यसलाई अनि यसो गरिसकेपछि फेरि सेम तपाईँले यसलाई पुरा राउन्ड गर्दै लानुहोस्। र म पुरा गरेर तपाईँलाई देखाउँछु। र मैले 12 बुनेर यहाँसम्म आएको छु। र फेरि म तपाईँलाई यहाँनिर जोड्ने तरिका सिकाइदिँदैछु।
यसरी जोड्नुहोस्। जोडिसकेपछि फेरि तपाईले कन्टिन्यू यो यहाँसम्म पुऱ्याउनुहोस् पहेँलोले बुनेर, त्यहाँदेखि अर्को पार्ट फेरि जोड्नु, त्यसरी नै जोड्नुपर्छ। फेरि सिकाउने छु तपाईलाई। र मैले यसमा कम्प्लिट गरेँ। अब फेरि यसलाई हामी धागो कट गर्नेछौँ। र हामीले तिनवटा जोडिसकेको छौँ यसरी। अब फेरि म यसमा जोडेर देखाउने छु तपाईँलाई। सेम त्यही हो, 12वटा यो बनाउनुहोस्, पहेँलोको 12 पल्ट बुन्नुहोस्, त्यसको बादमा फेरि जोड्नुपर्छ। र मैले यो 12 पल्ट जोडिसकेँ, सिलाइ थपिसकेँ येल्लोको। र म तपाईँलाई फेरि जोड्ने तरिका बताउँछु है, फुल बनाउने। र अब हामीले यसलाई यो बिचमा लगाएर यस्तो तरिकाले जोड्नुहोस्। र अब हाम्रो यसको यहाँ बिचमा यसरी फुल बनिन्छ, यहाँ पनि जोड्नुपर्छ। अनि यसलाई पनि हामीले बुनेर लगिसकेपछि यहाँ आएर हाम्रो यो पनि जोडिन्छ येल्लो थपेपछि, र हाम्रो एउटा फुल बनिन्छ यसमा है। र म तपाईँलाई फेरि यो 12वटा थपेर फेरि देखाउने छु। र मैले 12 लाइन थपिसकेँ। अब फेरि यसलाई यहाँ जोड्नुपर्छ। जोडिसकेपछि फेरि हामीले यही लाइन कम्प्लिट गर्नुपर्छ 12 कलर थपेर। र मैले यो यहाँसम्म कम्प्लिट गरेँ 12 लाइन। र अब फेरि यसलाई हामी यसमा जोड्नेछौँ है। जोड्नको लागि हामीले यसरी जोड्नेछौँ र यो कम्प्लिट भयो। यसलाई म धागो कट गर्नेछु। र हाम्रो यहाँनिर जोड्नुपर्छ अलिकति। यसरी जोड्नुहोस् है। हाम्रो प्याटर्न यस्तो देखिन्छ जोडिसकेपछि। र हामीले पुरा बनाइसकेपछि प्याटर्न अटोमेटिक आफै खेलेर आउँछ। र यो चारवटा जोड्नुको लागि हामीलाई अलिकति साह्रो पर्छ, बाँकी जोडिसकेपछि प्याटर्न आफै आप आफ्नो उयो देखाउँछ है। प्याटर्नले पनि आफै आफ्नो बाटो खोल्छ। र यो चारवटाको हो, यहाँ मैले यति जोडिसकेको छु है। र हेर्नुहोस्, तपाईँले पनि ट्राई गर्नुहोस्, धेरै राम्रो प्याटर्न छ अनि सजिलै पनि छ। पहिला पहिला अलिकति साह्रो लाग्छ, तर बादमा गएर सजिलो छ यो। हुन्छ, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परे सेयर गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।